देश एकाएक शोकको गहिरो दहमा डुब्यो। सर्वत्र शोकधुन बजिरह्यो। मानौ आकाश खसेको छ, सृष्टिमा प्रलय भएको छ। शोकको पीडामा लाखौं युवाहरू सडकमा निस्किए। राजा रानीको सम्झनामा शोक जुलुस निकाले। देशभरि शोक मनाइयो। राजा रानीको सम्झनामा सडकमा निस्किएको जुलुसलाई निषेध गर्न सहरमा कर्फ्यू लगाइयो, गोली चल्यो। अस्पतालमा उपचारार्थ रहेका भनिएका दिपेन्द्रको पनि मृत्यु भएको समाचारले त झन देशवासी शोकाकुल मात्रै बनेनन्, सहरमा टायरहरू बल्न थाले। वास्तविक हत्यारा पत्ता लगाउन सरकारमाथि दबाब दिन थाले। राजगद्दीमा राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र आसीन भए, तर जनताको औलो भने उनैप्रति ठडिरहेको थियो। शङ्का र उपशङ्काका आँखाले मानिसहरू उनैलाई हेरिरहेका थिए। सरकार मौन रहेको थियो। जनताको आँखामा छारो हाल्नका लागि दरबारको निर्देशनमा एउटा छानबिन समिति बन्यो, तर त्यसले पनि सत्य तथ्य कुरा भने बाहिर ल्याउन सकेन। त्यहाँ प्रायोजित र नियोजित कुराहरू मात्र बाहिर ल्यायो। उपन्यासमा सो कहाली लाग्दो हत्याकाण्डकी प्रत्यक्षदर्शी ती सुसारेले यसरी भनेकी छिन्, मलाई थाहा छ 2058 साल जेठ 18 गते राति दरबारमा जुन घटना घटेको थियो म त्यसको प्रत्यक्षदर्शी हुँ। त्यो घटना मैले मेरै आँखाले देखेकी हुँ। त कसरी भनौँ म तपाईलाई सो घटनाको बारेमा, त्यो भयानक काल रात्रिको बारेमा, जुन दिन मैले आफ्नो सिउँदोको सिन्दूर गुमाएकी छु, जीवनको सम्पूर्ण खुसी गुमाएकी छु। बोल्दा बोल्दै उनका आँखा रसाएर आउँछन्, गला अवरुद्ध बन्छन् अनि उनी सारीको सबकोले आँसु पुस्छिन्, केही बेर मौन रहन्छिन् अनि फेरि भन्न थाल्छिन् त्यो कहाली लाग्दो कहानी। आफ्नै आँखाले देखेको त्यो घटना सम्झँदा अहिले पनि मलाई कहाली लाग्छ। कहिलेकाहीँ त सपनामा पनि तर्सिने गर्छु। यो कुरा मैले बहिनीहरू र मुमालाई बाहेक अहिलेसम्म कसैलाई पनि सुनाएकी छैन, तर तपाईँले धेरै कर गरेपछि विश्वास गरेर मात्रै भन्दैछु। दरबार हत्याकाण्डकी प्रत्यक्षदर्शी शान्ताले भनेको भनेर बङ्ग्याएर जथाभावी पत्रिकामा छाप्न चाहिँ पाउनुहुन्न। किताब नै निकाल्नु हुनुभयो भने पनि छाप्न पठाउनु भन्दा पहिले एकपल्ट मलाई देखाउनुपर्छ। त्यसपछि पत्रकारले पनि यो कुरा म कसैलाई भन्दिन भनेर बाचा नगरी धरै पाएन। उनले बाचा गरिसकेपछि उनी यसरी खुलिन् कि कुरा सुन्दा मात्रै पनि आङ सिरिङ्ग हुन्छ। जुन कहानी यस प्रकारको थियो। सामान्यतया राजदरबारमा पार्टी आयोजना हुने दिन मेरा श्रीमान दिउँसोदेखि नै व्यस्त होइबक्सिन्थ्यो। राति पनि अबेर मात्रै क्वार्टरमा आइसिन्थ्यो। पार्टीको दिनमा उहाँलाई प्राय भ्याइ नभ्याइ हुने गर्थ्यो। शुक्रबार नियमित पार्टीमा भने मुमा बडा महारानी सरकारको सवारी हुने भएकाले म पनि व्यस्त नै हुन्थेँ। त्यो दिन पनि म व्यस्त नै थिएँ। भान्से बाजे गोपाल देवकोटा खानाको तयारीमा व्यस्त थिए। उनलाई सेनाका बोइज कृष्ण बहादुर कार्की भन्नेले सघाइरहेका थिए। भान्सादेखि बैठक कक्षसम्म खाना पुर्याउने जिम्मा भने हुद्दा खेमराज आचार्यको थियो। द्वारे जमुना अधिकारी आफ्नै काममा व्यस्त थिइन्। उनी भण्डारको काम हेर्थिन्। बाहिर गेटतिर को को सिपाहीहरू थिए त्यो चाहिँ याद गरिन। करिब 8 बजेतिर रत्न सरकारलाई लुगा, पाउपोस, जुत्ताहरू लगाइदिए। उहाँ बैठकमा जानलाई तयार होइबक्सन्थ्यो। चलन चाहिँ के छ त भने महाराज धीराज सरकार लगायत सबै सदस्यहरू बैठक कक्षमा सवारी भइसकेपछि केही सदस्य सवारीका लागि लिन आएपछि मात्रै मुमा बडा महारानी सरकारको सवारी चलाइन्छ। मुमा बडा महारानी सरकार तयार होइबक्सेको करिब 20 मिनेटपछि सवारीका लागि खोपीमा युवराज सरकारको सवारी भयो। एडिसी गजेन्द्र बोहरा पनि युवराज सरकारको साथै थिए। युवराज सरकारकै साथमा मुमा बडा महारानी सरकार बैठक कक्षमा सवारी होइबक्सियो। म पनि पछि पछि लागेर गएँ। बैठक कक्षभित्र पस्न नपाउने भएकोले अलि परैबाट फर्केँ। महेन्द्र मन्जिलको खोपीमा पुगेर कोठाको लुगा मिलाउँदै थिएँ। त्यसै बेला अचानक पटका पड्के जस्तो आवाज आयो। त्यसबेला साँझको यस्तै 9 सवा 9 बजेको थियो होला। पहिले त मैले वास्तै गरिन, अधिराज कुमार सरकारहरू कसैले पार्टीको खुसियालीमा पटका पड्काई बक्सेको होला भन्ने सोचे। तर जब 2-3 पटक पड्कियो त्यसपछि भने शङ्का लाग्यो। नजिकको झ्यालको पर्दा खोलेर त्रिभुवन सदनतिर हेरे।
त्यहाँ त दौडा दौड र रुवाबासी चलिरहेको थियो। त्यसपछि दिपेन्द्र सरकार मेसिन गन बोकेर यताउति गरेको देखेँ। त्यसबेला मैले अरू केही सोचिन, श्रीमानलाई सम्झेर आत्तिएँ, किनकि त्यसबेला श्रीमान त्रिभुवन सदनको बिलियार्ड बैठकमा महाराज धीराज सरकारहरूलाई रक्सी लगायत पिउने खानेकुराहरूको प्रबन्ध गर्दै होइबक्सन्थ्यो। उहाँलाई सम्झेर मेरो होस हवास नै उड्यो। त्यहाँबाट भागौँ जस्तो पनि लाग्यो, तर भर्याङ उत्रिएर त्यहाँ जाने अवस्था थिएन, अनुमति पनि थिएन। हात पाउ पुरै गलेर आयो। हे भगवान भन्दै त्यहीँ बसेर झ्यालको पर्दाबाट बाहिरका सबै घटनाक्रमहरू हेरिरहेँ। यस्तै बेलामा निराजन सरकार बाहिर निस्केर चारैतिर दौडी बक्स्यो, तर केही हात पर पुग्न नपाई गोली लागेर ढली बक्स्यो। पर्दाबाट चिहाएर हेरे, गोली हान्ने दिपेन्द्र सरकार नै होइबक्सिन्थ्यो। अब भने म दोधारमा परेँ। के भइरहेको हो भनेर अनुमानै गर्न सकिन, किनकि त्यहाँ मैले दुईजना दिपेन्द्र सरकार देखेँ। एउटा त्रिभुवन सदनको विलियार्ड बैठकको ढोका भित्र बाहिर गर्ने, अर्को बगैँचामा निराजन सरकारलाई गोली चलाउने। त्यति नै बेला बडा महारानी सरकार बाहिर निस्किबक्स्यो। उहाँलाई पनि बगैँचामै गोली हानियो। लगातार 3-4 पटक नै गोली लागेर उहाँको शरीर 3-4 फुटमाथि उडेको देखेँ। त्यो देखेपछि मेरो मुटु नै काम्यो। यता बगैँचामा ऐश्वर्य सरकारलाई गोली हानिएकै बेला उता बैठक कोठाभित्र पनि गोली चलिरहेको थियो। मलाई लाग्छ भित्र अर्को मान्छेले श्रुति सरकार, शान्ति सरकार, गोरखाहरूलाई गोली हानिरहेको थियो। दुईतिरको लगातारको गोली आवाज र रुवाबासीपछि दिपेन्द्र सरकार त्रिभुवन सदनमै रहेको खोपीबाट दौडदै बगैँचातिर निस्किबक्सियो। उहाँलाई देखेपछि पो म झसङ्ग भएँ। कुन चाहिँ असली दिपेन्द्र सरकार हो भनेर छुट्याउनै गाह्रो भयो मलाई। तर बिलियार्ड बैठकमा पुग्न नपाउँदै उहाँलाई बगैँचामै गोली हानियो, दुईटा पोखरीको पुलको बीचमा। उहाँ ठाउँको ठाउँ ढलिबक्स्यो। त्यसपछि पो मैले थाहा पाएँ, अघि उहाँकै भेषको मुखुन्डो भिरेर गोली चलाउनेहरू षड्यन्त्रकारी हत्यारा हुन् भनेर। त्यो देखेपछि भने मलाई भनन्न रिङ्गाटा लाग्यो। म बेहोस भएर ढलेछु। त्यसपछि मलाई केही थाहा भएन। बिउजदा म आफ्नै क्वार्टरको बेडमा मुमा बहिनीहरूबाट घेरिएकी रहेछु। बिउजेपछि मात्रै थाहा भयो घटनामा मेरो समेत सिन्दुर पुछिएको रहेछ।